राष्ट्रपति पौडेलले पूरा गरे आफ्नो बाचा, सर्वसाधारणलाई नरोकी राष्ट्रपति पौडेल पुगे कुमारी घर। सरकारी विधेयक र विश्वासको मतमा एकसाथ रहने 10 दलबीच सहमति। कोशी प्रदेश नामाकरण विरुद्ध प्रदर्शन, विराटनगरमा अनिश्चितकालीन निषेधाज्ञा जारी। सभामुख घिमिरेले पत्रकारबारे दिएको अभिव्यक्ति फिर्ता नलिए महासंघले दबावमूलक कार्यक्रम गर्ने चेतावनी। मन र विचार मिल्नेसँग गठबन्धन हुने माधव नेपालको तर्क। सोभियो निर्वाचन आज बिहान 8 बजेदेखि अपराह्न 4 बजेसम्म मतदान हुने। संक्रमणकालीन न्यायसँग सम्बन्धित संशोधन विधेयकप्रति राप्रपाको आपत्ति। अस्थिरता र अवसरवादका अगुवा प्रचण्ड आफैले थापेको धरापमा पर्ने गोकर्ण विष्टको आलोचना। जनयुद्धका घटनामा प्रचण्ड मात्र होइन, केपी र देउवा पनि जेल जानुपर्ने सीपी गजुरेलको तर्क। टीआरसी विधेयक समितिमा छलफल गराउन एमालेको माग। 6 वर्षदेखि साङ्लोमा बाँधिएका युवकको उद्धार गरियो। निशुल्क गर्भवती जाँच कार्यक्रमको बजेटमा पनि अनियमितता भएको खुलासा। हिमालबाट 35,000 किलो फोहोर सङ्कलन गर्दै नेपाली सेना। देशका धेरै ठाउँमा पानी पर्दै भोलि सोमबारसम्म नै पानी पर्ने र हिमपातको सम्भावना। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2079 साल चैत महिनाको 5 गते आइतबार, इस्वीसम्म 2023 मार्च 19 तारिक। यसैगरी आज चैत कृष्ण त्रयोदशी तिथि पनि रहेको छ। दर्शकबिन, हामीलाई झ्याप्प देख्दालाई खुसीको खबर, सर्वसाधारणलाई नरोकी राष्ट्रपति पौडेल कुमारी घर पुगेपछि यति बेला राष्ट्रपति पौडेलको सामाजिक सञ्जालमा निकै प्रशंसा भएको छ। हाम्रो पनि यही चाहना छ, राष्ट्रपति पौडेलले हिजो गरे जस्तै काममा सधैँ निरन्तरता होस्, हाम्रो शुभकामना रहेको छ। हिजो साँझ बसेको गठबन्धनको बैठकले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने भएका छन्। यस सम्बन्धी जानकारी दिनेछौँ। लगायत विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि के के हुँदैछ त यिनै प्रसङ्ग जोड्दै शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौँ। दर्शकबिन, हामीप्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। सर्वसाधारणलाई नरोकी राष्ट्रपति पौडेल पुगे कुमारी घरको प्रसङ्गबाट। सर्वसाधारणलाई रोकटोक नगरी राष्ट्रपति रामचन्द्र पौडेल काठमाडौँको बसन्तपुर स्थित कुमारी घर पुगेका छन्। बसन्तपुर स्थित जीवित देवी कुमारीको दर्शन गर्न उनी त्यहाँ पुगेका हुन्। उनी त्यहाँ सवारी हुँदा सवारी साधन सर्वसाधारण कसैलाई पनि रोकिएको थिएन। यसरी सवारी गरेसँगै उनले यसअघिको परम्परालाई तोडेका छन्। राष्ट्रपतिको सवारी हुँदा यसअघि सर्वसाधारणलाई रोक्ने गरिन्थ्यो, जसले गर्दा सडक जाम हुँदा आलोचना समेत हुने गरेको थियो। कुमारीको दर्शनपछि राष्ट्रपति पौडेलले प्रसाद ग्रहण गर्नुका साथै कुमारी घरमा चियापान गरेर फर्किएका थिए। राष्ट्रपति पौडेलले पहिलोपल्ट कुमारी घरमा चिया पिएका हुन्। यसअघि राष्ट्र प्रमुखले कुमारी घरमा चिया पिउने चलन पनि रहेको थिएन। राष्ट्रपति पौडेलले आफू निर्वाचित हुनु अघि नै सवारी जाम नगर्ने बाचा दिएका थिए। भ्रमणका क्रममा राष्ट्रपति पौडेललाई कुमारी घरका प्रमुख गौतम रत्न शाक्य, प्रतिनिधि सभा सदस्य सपना राज भण्डारी, प्रदेश सभा सदस्य शैलेन्द्रमान बज्राचार्य लगायतले स्वागत गरेका थिए। राष्ट्र अध्यक्ष भएपछि जीवित देवी कुमारीको दर्शन गर्न जाने परम्परा अनुसार राष्ट्रपति पौडेल कुमारीको दर्शन गर्न पुगेका थिए। सत्ता साझेदार दलबीच आज संसदमा प्रस्तुत गर्ने विधेयक र भोलि सरकारले लिने विश्वासको मतमा एकमतका साथ प्रस्तुत हुने सहमति बनेको छ। हिजो शनिबार बालुवाटारमा सम्पन्न सत्ता साझेदार 10 दलका शीर्ष नेताहरूको बैठकमा सो सहमति बनेको हो। प्रधानमन्त्री प्रचण्डले भोलि 6 गते विश्वासको मत लिँदैछन्। विश्वासको मत लिएपछि प्रधानमन्त्रीले सत्ता बाँडफाँडको विषय टुङ्गाएर मन्त्री परिषद विस्तार गर्ने तयारी गरेका छन्। देशको आन्तरिक राजनीति सेटल नहुँदा प्रधानमन्त्रीको भारत भ्रमणको मिति समेत टुङ्गो लागेको छैन। बैठकमा प्रधानमन्त्री प्रचण्ड सहित नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, पूर्णबहादुर खड्का, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, लोसपा नेता शरद सिंह भण्डारी, जनमत पार्टीका अध्यक्ष सीके राउत, आम जनता पार्टीका अध्यक्ष प्रभु शाह, नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ, नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई लगायतका नेताहरू सहभागी रहेका थिए।
कोशी प्रदेशको राजधानी विराटनगरमा अनिश्चितकालीन निषेधाज्ञा जारी भएको छ। कोशी प्रदेश नामाकरणको विरोधमा दैनिक प्रदर्शन हुन थालेपछि जिल्ला प्रशासन कार्यालय मोरङले सूचना निकालेर आज बिहान 6 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि निषेधाज्ञा जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराईले जारी गरेको सूचनामा सुरक्षा जोखिमलाई ध्यानमा राखेर निषेधाज्ञा लागू गरिएको उल्लेख रहेको छ। गएको फागुन 17 गते बसेको प्रदेश सभाको बैठकले कोशी नामाकरण गरेको थियो। त्यसपछि कोशी नामाकरणमा असहमति जनाउने विभिन्न समूह तथा पक्षले धरना, जुलुस, प्रदर्शन गर्दै आइरहेका छन्। विशेष गरी प्रदेश 1 को नाम किराँत हुनुपर्ने माग गर्दै आएकाहरूले दैनिक प्रदर्शन गरिरहेका छन्। प्रदर्शन भइरहँदा शान्ति सुरक्षामा असर पर्ने भएकाले निषेधाज्ञा जारी गर्नु परेको प्रमुख जिल्ला अधिकारी भट्टराईले सूचनामा उल्लेख गरेका छन्। सूचनामा चैत 5 गते बिहान 6 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि तोकिएको क्षेत्रमा सर्वसाधारण तथा गाडी आवत जावत बाहेक कुनै पनि किसिमको सभा, जुलुस, भेला, र्याली जस्ता कार्यक्रम गर्न निषेध गरिएको छ। सभामुख देवराज घिमिरेले पत्रकारबारे दिएको अभिव्यक्ति फिर्ता नलिए नेपाल पत्रकार महासंघले दबावमूलक कार्यक्रम गर्ने बताएको छ। नेपाल पत्रकार महासंघले संघीय संसदले बनाउने संचार क्षेत्रसँग सम्बन्धित कानूनका विषयमा छलफल गर्न र नवनिर्वाचित सभामुखलाई बधाई ज्ञापन गर्ने कार्यक्रम सहित सभामुख देवराज घिमिरे र नेपाल पत्रकार महासंघको प्रतिनिधि मण्डलबीच भएको भेटघाटका क्रममा सभामुख घिमिरेले पत्रकारहरू बिक्रीमा रहेको भन्दै अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिले समग्र संचार क्षेत्रको आत्मसम्मानमा गम्भीर चोट पुगेको पत्रकार महासंघले ठहर गरेको छ। सार्वभौम संसदको मूल नेतृत्वबाटै आफ्नो पदीय हैसियत र मर्यादा विपरीत संचार क्षेत्रप्रति आधारहीन र आपत्तिजनक अभिव्यक्ति प्रकट हुनु अत्यन्त दुखद रहेको छ, महासंघले विज्ञप्ति जारी गर्दै भनेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मन र विचार मिल्नेसँग गठबन्धन हुन सक्ने बताएका छन्। मेलम्चीमा हिजो आयोजित पार्टीको जिल्ला अधिवेशनको उद्घाटन गर्दै उनले देशको आर्थिक अवस्था सुधारका लागि विचार मिल्ने पार्टीसँग एकता हुने उल्लेख गरेका छन्। उनले आर्थिक अवस्था मजबुत बनाउनका लागि एकजुट हुनुपर्नेमा जोड दिएका हुन्। अध्यक्ष नेपालले गल्ती स्वीकार नगर्ने पार्टीसँग एकता सम्भव नरहेको बताएका छन्। आफ्नो गल्ती महसुस नगर्ने, गल्ती स्वीकार गर्न नसक्नेहरूसँग गठबन्धन हुन सक्दैन उनले भने। गणतन्त्र जोगाउँदै संविधानको रक्षा गर्ने विचार मिल्ने पार्टीसँग अहिलेको गठबन्धन बनेको उल्लेख गर्दै अध्यक्ष नेपालले भने देशको वर्तमान अवस्थालाई ध्यानमा राखी अहिलेको गठबन्धन बनेको छ। संविधानको रक्षा, देशको अर्थतन्त्रको सुधार अहिलेको गठबन्धनमा आबद्ध दलहरूको साझा एजेन्डा रहेको पनि उनले तर्क दिएका छन्। अध्यक्ष नेपालले अझै पनि नेपालमा कम्युनिस्ट लोकप्रिय रहेकाले विचार मिल्ने कम्युनिस्ट एक हुनुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा पार्टी स्थायी कमिटी सदस्य घनश्याम भूषाल लगायतको सहभागिता रहेको थियो। त्रिभुवन विश्वविद्यालय स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन आज आइतबार बिहान 8 बजेदेखि 4 बजेसम्म हुने भएको छ। त्रिवी सोभियो निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिले हिजो शनिबार प्रेस विज्ञप्ति जारी गर्दै आज बिहान 8 बजेदेखि 4 बजेसम्म निर्वाचन हुने जानकारी दिएको हो। लामो समयदेखि रोकिएको सोभियोको निर्वाचन चैत 5 गतेका लागि तोकिएको थियो। बाँकी रहेका अधिकांश क्याम्पसहरूमा निर्वाचन गरी कार्य समितिका पदाधिकारी र सदस्यहरू छनौट गर्न लागि छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले संक्रमणकालीन न्यायसँग सम्बन्धित संशोधन विधेयकप्रति आपत्ति जनाएको छ। सिंहदरबारमा हिजो शनिबार बसेको राप्रपा संसदीय दलको बैठकले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी संशोधन विधेयकमा फरक मत राख्ने निर्णय गरेको पार्टी अध्यक्ष राजेन्द्र लिङदेनले जानकारी दिएका छन्। विधेयकमा द्वन्द्वको एक पक्षीयलाई मात्र सम्बोधन गर्ने प्रयास गरेकाले आफूहरूको विरोध रहेको लिङदेनको भनाई रहेको छ। बैठकले संसदीय दलको विधानलाई पारित गरेको छ भने दलको उपनेतामा बुद्धिमान तमाङलाई चयन गरेको लिङदेनले जानकारी दिएका छन्। बैठकले संघ र प्रदेशका सांसदहरूलाई अनुशिक्षण कार्यक्रम गर्ने निर्णय भएको पनि उनले जानकारी दिएका छन्। बैठकमा संसदमा कसरी प्रस्तुत हुने भन्ने विषयमा पनि छलफल भएको लिङदेनको भनाई रहेको छ। नेकपा एमालेका सचिव गोकर्ण विष्टले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्व सरकारको आयु लामो नरहने बताएका छन्। शनिबार प्रेस चौतारी मकवानपुरले हेटौँडामा गरेको पत्रकार सम्मेलनमा बोल्दै विष्टले एमालेको समर्थनमा प्रधानमन्त्री भएका प्रचण्डले 2 महिनामा नै सहमति तोडेर राजनीतिमा बेइमानी गरेको आरोप समेत लगाएका छन्। अहिले गठबन्धन नेपालको कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलन, सुशासन र समृद्धिलाई कमजोर पार्न चाहने शक्तिहरूको इच्छा अनुसार बनेको भन्दै विष्टले स्वार्थै स्वार्थले बनेको गठबन्धनको आयु लामो नरहने तर्क दिएका छन्। उनले तत्काल काङ्ग्रेससँग मिलेर सरकार बनाउने अवस्था नदेखिएको तर राजनीतिमा असम्भव भन्ने कुरा केही पनि नहुने बताउँदै निकट भविष्यमा आवश्यकतालाई भविष्यका दिनहरूले थप प्रभावकारी बनाउने उल्लेख गरेका छन्। नेता विष्टले सरकारले मलमा मूल्य वृद्धि गरेर किसानलाई आघात चोट पुर्याएको समेत टिप्पणी गरेका छन्। नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सीपी गजुरेलले जनयुद्धकालीन घटनालाई नियमित अदालती प्रक्रियामा लिए प्रचण्ड मात्रै नभएर तत्कालीन सात राजनीतिक दलका नेताहरू पनि जिम्मेवार रहने बताएका छन्। शनिबार संवाद डबलीमा शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय व्यवस्थापन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै गजुरेलले शान्ति प्रक्रियामा तत्कालीन विद्रोही नेकपा माओवादी सात राजनीतिक दल र राज्यबीच सहमति भएको र त्यसको अनुगमन संयुक्त राष्ट्र संघले अनमिन मार्फत गरेको तर अहिले माओवादीलाई मात्र दोष दिएको बताएका छन्। उनले शान्ति प्रक्रियाको स्पिरिट अनुसार संक्रमणकालीन न्याय सम्पादन नहुनुमा प्रचण्ड जत्तिकै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माधव कुमार नेपाल, बाबुराम भट्टराई पनि जिम्मेवार रहेको बताएका छन्। गजुरेलले भने जनयुद्ध ठूलो क्रान्ति रहेको थियो, त्यहाँ धेरैको ज्यान जान्छ, हातहाती हुन्छ, त्यो आपराधिक केस लगाएर हुँदैन। यो त शान्ति प्रक्रिया अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोगबाट टुङ्गो लगाउनु पर्छ, आफूहरू पीडितले चाँडो न्याय पाउनुपर्छ भन्नेमा रहेको बताउँदै गजुरेलले अदालत 16 वर्षसम्म न्याय दिन नसक्नेतिर सोचिनु पर्थ्यो, तर अदालतले न्याय दिने भन्दै फौजदारी बाटोमा समात्नु गलत भएको बताए। उनले प्रचण्डको भाषणलाई लिएर अदालतले गरेको आदेशबाट आफूहरू नतर्सेको तर साँचो भएको तर्क दिएका छन्। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक संसदीय समितिमा पठाएर छलफल गर्नुपर्ने बताएका छन्। शनिबार प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदीय दलका प्रमुख सचेतक र सचेतकहरूसँग गरेको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। प्रमुख सचेतक गिरीले संसदमा पेश भइसकेपछि संसदमा विभिन्न ढंगले विधेयकमा छलफल हुने र संशोधन हुने बताए। उनले यसलाई टुङ्गोमा पुर्याउन भने संसदीय समितिमा नै छलफल गर्नुपर्ने आवश्यकता औँलाएका छन्। विधेयकमा अन्तर्राष्ट्रिय समुदायले नियालिरहेको भन्दै उनले संसदबाट हतारका साथ पारित गरेर जान नहुने तर्क दिएका छन्। प्रमुख सचेतक गिरीले आइतबार बस्ने प्रतिनिधि सभाको बैठकमा प्रतिनिधि सभा नियमावली पेश गर्ने सहमति भएको बताएका छन्। उनले बैठकमा नेकपा एमाले प्रमुख प्रतिपक्षीको रूपमा आफूहरूको सिट व्यवस्थापन गर्नुपर्ने माग गरेको बताए। उनले सो विषयमा आज आइतबार 10:30 बजे काङ्ग्रेसले बैठक बसेर यसबारेमा आफ्नो धारणा राख्ने काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले बैठकमा जानकारी गराएका हुन्। नवनिर्वाचित उपराष्ट्रपति रामशाह यादव सहकारी विभागको गेस्ट हाउसमा बस्न थालेका छन्। शङ्खमूलमा रहेको भाडाको घरमा सुरक्षा चुनौती देखिएपछि उपराष्ट्रपति यादव तत्कालका लागि बानेश्वर स्थित विभागको गेस्ट हाउसमा बसेका हुन्। भाडाको घर साँगुरो भएको र भेटघाट बाक्लिएका कारण सुरक्षालाई मध्यनजर गर्दै उपराष्ट्रपति तत्कालका लागि गेस्ट हाउसमा बस्न थाल्नु भएको छ। जनता समाजवादी पार्टीका एक नेताले भने चैत 6 गते शपथ ग्रहण गरेपछि मात्र लैनचौर स्थित उपराष्ट्रपतिको सरकारी निवासमा सर्ने यादवको तयारी रहेको छ। सरकारले 2079 फागुन 25 गते संसद सचिवालयमा दर्ता गराएको बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक 2079 प्रति राष्ट्रिय जनमोर्चाको गम्भीर ध्यानाकर्षण भएको छ। विषयगत समिति गठन नहुँदै सांसदहरूको अधिकार कुण्ठित हुने गरी कुनै पनि विवादास्पद विधेयक संसदमा टेबुल नगर्न सरकारसँग पार्टीले माग गरेको छ। पीडकलाई क्षमादान दिने गरी सर्वोच्च अदालतको फैसला द्वन्द्व पीडित राष्ट्रिय मानव अधिकार आयोग, हाम्रो पार्टी लगायत मानव अधिकारवादी संघ संस्थाको माग अन्तर्राष्ट्रिय समुदायको चासोका विपरीत हुने गरी ल्याइएको विधेयक सरकारले फिर्ता गर्नुपर्दछ। मानव अधिकारको गम्भीर उल्लङ्घनकर्तालाई सजायको दायरामा ल्याउने गरी नै कानुन बन्नुपर्ने पार्टीले जानकारी दिएको छ। अध्यक्ष चित्रबहादुर केसीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सरकारले संसद सचिवालयमा दर्ता गराएको विधेयकको समग्र अध्ययनबाट हेर्दा विधेयकको मुख्य कमजोरी भनेको सशस्त्र द्वन्द्वको समयमा राज्य तथा माओवादी पक्षबाट निशस्त्र जनतामाथि भएको मानव अधिकारको गम्भीर उल्लङ्घन गर्नेलाई घुमाउरो प्रकारले आम माफी दिने रहेको छ। साबिक ऐनले मानव अधिकारको गम्भीर उल्लङ्घनको परिभाषाभित्र समेटेको अपराधलाई प्रस्तावित विधेयकले मानव अधिकारको सामान्य उल्लङ्घनको वर्गीकरणभित्र राखेको छ। प्रस्तावित विधेयकमा मानव अधिकारको उल्लङ्घनलाई सामान्य र गम्भीर गरी दुई श्रेणीमा परिभाषा गरेको छ। प्रस्तावित विधेयकमा हत्या, अपहरण, यौनजन्य हिंसा लगायतका लुटपाटलाई सामान्य मानव अधिकारको उल्लङ्घनभित्र राखेर पीडकलाई क्षमादान दिने कानुनी बाटो खोलिएको छ। एकातर्फ सर्वोच्च अदालतको फैसला, हाम्रो पार्टी लगायत विभिन्न मानव अधिकारी संघ संस्था र द्वन्द्व पीडितहरूको विरोधका कारण मानव अधिकारको गम्भीर उल्लङ्घनकर्तालाई सजाय दिने व्यवस्था गरिए जस्तो देखाए जस्तो गरिएर प्रकान्तरमा मानव अधिकारको गम्भीर उल्लङ्घनलाई मानव अधिकारको सामान्य उल्लङ्घनको कोटीभित्र राखेर अपराधलाई क्षमादान दिने उद्देश्य विधेयकले बोकेको छ। प्रस्तावित विधेयकका व्यवस्थाहरू हेर्दा सरकार मानव अधिकारको गम्भीर उल्लङ्घन गर्ने अपराधीलाई आम माफी दिन खोजेको प्रष्ट भएको छ। यो प्रस्तावित विधेयकले द्वन्द्व पीडितप्रति अन्याय गरेको छ र दण्डहीनतालाई प्रश्रय पनि दिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। उपचार खर्चको अभावले 6 वर्षदेखि साङ्लोमा बाँधेर राखिएका उदयपुरका एक युवकको त्रियुगा नगरपालिकाले उद्धार गरेको छ। त्रियुगा नगरपालिका वडा नम्बर 6 लालपत्ताका मानसिक बिरामी 21 वर्षीय रामबहादुर परियारलाई त्रियुगा नगरपालिकाले उद्धार गरेर उपचार गर्न हेटौँडा पठाएको छ। त्रियुगा नगरपालिकाका उपप्रमुख महेश्वरी राई र समाजसेवी भागवत राउतको नेतृत्वमा बिरामीको उद्धार गरी उपचारको लागि हेटौँडा स्थित मानव सेवा आश्रममा पठाइएको छ। रामको मानसिक सन्तुलन गुमेपछि दिदी हस्तमाया विकको घरमा साङ्लोमा बाँधेर बस्न बाध्य बनेका थिए। त्रियुगा नगरपालिकाले बिरामीलाई मानव सेवा आश्रम हेटौँडा पुर्याउन सवारी साधनको व्यवस्था गर्नुका साथै मानव सेवा आश्रममा सहजीकरण गरेर उपचारमा सहयोग गर्ने व्यवस्था मिलाइएको नगरपालिकाका उपप्रमुख महेश्वरी राईले जानकारी दिएकी हुन्। त्रियुगा नगरपालिका भित्र कोही पनि मानसिक बिरामी उपचार अभावमा बस्नु नपरोस् भनेर नगरपालिकाले बिरामीको तथ्याङ्क सङ्कलन गरेर नियमित उद्धार गर्ने कार्ययोजना बनाइएको त्रियुगा नगरपालिकाले जानकारी दिएको छ। प्रदेश सरकारबाट जिल्ला अस्पताल खोटाङका लागि आएको निशुल्क गर्भवती जाँच कार्यक्रमको बजेटमा अनियमितता भएको पाइएको छ। गत साउन 1 गतेदेखि लागू हुने गरी प्रदेश सरकारबाट विनियोजित 10 लाख रुपियाँ बजेट कार्यक्रम नै नगरी सकिएको खुलासा भएको छ। निशुल्क गर्भवती जाँच कार्यक्रमका लागि प्राप्त रकम मध्ये 8,01,201 को गर्भवती जाँचका क्रममा प्रयोग हुने ल्याबको रिएजेन्ट, युएससी गर्ने पेपर र जेल्ली खरिद गरेको पाइएको छ। प्रदेश सरकारको वार्षिक कार्यक्रम कार्यान्वयन पुस्तिका अनुसार गर्भवतीको निशुल्क रगत जाँच तथा भिडियो एक्सरे सेवाका लागि जिल्ला अस्पताललाई बजेट उपलब्ध गराइएको हो। निशुल्क गर्भवती जाँचमा खर्च गर्नुपर्ने बजेट मध्ये बस्नेत सर्जिकल हाउस त्रिपुरेश्वर काठमाडौँबाट 6,09,306 र एमआरएस इन्टरप्राइजेस त्रिपुरेश्वर काठमाडौँबाट 1,91,895 रुपियाँको सामग्री ल्याइएको बिलमा उल्लेख रहेको छ। एमआरएस इन्टरप्राइजेसको मक्सिर 18 गतेको भ्याट बिलमा 46,640, मक्सिर 21 गते काटिएको बिलमा 45,171 र पुस 1 गतेको बिलमा 1,84,000को सामान खरिद गरिएको देखिएको छ। यस्तै बस्नेत सर्जिकल हाउसबाटै भदौ 5 गते 2,39,661, सोही मितिमा 1,58,900 र पुस 21मा 2,10,745 रुपियाँको सामान खरिद भएको उल्लेख रहेको छ। गत माघ 6 गते डाक्टर दिपेश परियार प्रमुख भएर आएपछि निशुल्क गर्भवती जाँच कार्यक्रमको बजेट अन्यन्त्र खर्च भएको खुलासा भएको हो। नेपाली सेनाले विश्वको सर्वोच्च शिखर सगरमाथा सहित चारवटा हिमालमा सफा हिमाल अभियान 2023 सञ्चालन गर्ने भएको छ। यो अभियान अन्तर्गत सगरमाथा, लोहोसे, बरुन्चे र अन्नपूर्ण हिमालबाट कुहिने र नकुहिने गरी 35,000 केजी फोहोर सङ्कलनको लक्ष्य राखिएको छ। यो अभियानका क्रममा सगरमाथाबाट 10,000, लोहोसेबाट 5,000, बरुन्चेबाट 10,000 र अन्नपूर्णबाट 10,000 केजी फोहोर सङ्कलन गर्ने लक्ष्य रहेको सेनाका प्रवक्ता कृष्ण प्रसाद भट्टराईले जानकारी दिएका छन्। प्रकृति र पर्यावरण प्रभावकारी संरक्षणका निम्ति विश्वका अग्ला हिमालको स्वच्छता कायम राख्ने सरकारको राष्ट्रिय कार्यक्रम कार्यान्वयनलाई सेनाले प्राथमिकतामा राखेको छ। विश्व वातावरणमा परेको प्रतिकूल असरबारे सचेतना फैलाउन र हिम श्रृङ्खलाको मनोरम सौन्दर्यलाई कायम राख्न सेनाले सन् 2019 देखि सफा हिमाल अभियान सञ्चालन गर्दै आएको छ।
समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म देशका धेरै ठाउँमा मौसम बदली भई पानी परिरहेको छ। स्थानीय वायुसँगै पश्चिमी वायुको सामान्य प्रभाव रहेकाले देशका विभिन्न ठाउँमा वर्षा तथा उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात भइरहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। दक्षिण एसियाली देशहरूकै मौसम बदली भएको र त्यही प्रणालीका कारण नेपालमा पनि वर्षा तथा हिमपात भइरहेको जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले जानकारी दिएका हुन्। नेपालमा पानी परिरहेको प्रणाली हिजो रातिसम्म देशभर फैलने र यसको प्रभाव भोलि सोमबारसम्म रहने उनले जानकारी दिएका छन्। मौसम पूर्वानुमान महाशाखाले पनि आफ्नो नियमित बुलेटिनमा अहिले देशका धेरै ठाउँमा पानी परिरहेको जानकारी दिँदै भोलि सोमबारसम्म नै पानी पर्ने सम्भावना रहेको बताएको छ। महाशाखाले सूचना निकालेर रातिसम्म सल्यान, रुकुम पूर्व, बागलुङ, म्याग्दी, कास्की, लमजुङ, मकवानपुर, ललितपुर, सोलुखुम्बु लगायतका जिल्लाहरूमा केही ठाउँमा मेघगर्जन चट्याङसहित वर्षा तथा मुगु, डोल्पा लगायत हिमाली क्षेत्रहरूमा हिमपात भइरहेको भन्दै सावधानी अपनाउन पनि आग्रह गरेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।